नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्ज 21 नम्बर वडा लिपनी बिर्तामा रहेको एउटा एकीकृत कृषि फर्ममा आइपुगेका छौँ र अहिले तपाईँहरू देखिराख्नु भएको छ पोखरीमा यो हेर्नुहोस्, यो दाना खानको लागि यो मछरी कति यसरी हेरिराख्नु भएको छ तपाईँले। यो दृश्य अनौठो लाग्न सक्छ। अब यस विषयमा म थप कुराकानी गर्न यो फर्म सञ्चालकसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
तपाईँको परिचय र यो फर्मको नाम के छ र कहिलेदेखि सञ्चालन गर्नुभयो, कति लगानी गरेर यसबारेमा विस्तृत रूपमा बताइदिनु न।
मेरो नाम विनोद महतो हो। म मन्जित एकीकृत पशु पन्छी फर्म हो। यो लिपनी बिर्ता वार्ड नम्बर 1 वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 अन्तर्गत पर्ने हो। यसमा लागत भन्नाले एक वर्ष पहिलादेखि सुरु गरेको हो। यसमा मन्थली अब पुरै लागत भन्दाखेरि 8-10 लाख जति लागत लगाएर चारैतिर वाल लगाएर यो बनाएको पोल्ट्री फार्म र सानो एउटा पोखरी छ, पोखरीमा पनि माछा पालन हुँदैछ। यसमा महिनाको कम्तीमा 50 देखि 80 हजारसम्म आम्दानी हुने आएको छ।
खालि पोखरीबाट कि पुरै फर्मबाट?
पोखरी र फर्म दुइटै जोडेर अलि 1 लाखभन्दा तलमाथि हुन सक्छ, तर 1 लाख समथिङको हाराहारीमा जान्छ।
पैसा ऋण लिएर लगानी गर्नुभयो कि आफ्नै सञ्चालन?
अब ऋण त लिएकै हो।
कुन ब्याङ्क?
नेपाल ब्याङ्कबाट।
कति पर्सेन्ट हो?
लगानी त लगभग 11.5-12% जति भइसकेको छ अहिले ऋणको इन्ट्रेस्ट। अहिले तैपनि इन्ट्रेस्ट तिरेर सब 1 लाख रुपियाँ महिनाको मन्थली हामी बचत गर्दैछौँ।
अनि यो कुन माछा पाल्नु भएको छ यसमा?
यो मङ्गुरी हो। यो प्रायः जसो अब हेटौँडा काठमाडौँ धेरै बिक्ने खालको माछा हो। यहाँबाट अब गाडीमा लोड भएर जान्छ।
कति
वर्षमा दुईचोटि हामी निकाल्छौँ, तिनचोटि निकाल्छौँ। एउटा माछा 5 किलो 4 किलोको हुन्छ।
यो पोखरी कति कट्ठाको छ?
पोखरी त 1 कट्ठा समथिङमा छ, सानै पोखरी हो।
तैपनि यति आम्दानी भइरहेछ।
1 कट्ठामा र अनि दुई अढाई कट्ठामा कुखुरा पोल्ट्री फार्म छ। अनि पोल्ट्री फार्म यो सब हेर्दाखेरि
अहिले चाहिँ यो माछा जुन हामी देखिरहेका छौँ यो कति महिना अगाडि पालिएको हो र यो कति वेट भइसकेको छ यसको?
अहिले 1 किलो भएको छ। लगभग 2.5-3 महिनाको सानो धुराहरू हालेको 3 महिना भइसक्यो। अब यो महिनाको लास्टमा अब निकालेर बेच्ने हो। अनि त्यसपछि फेरि नयाँ बच्चा हाल्ने हो। अनि त्यसपछि फेरि अब निरन्तर प्रक्रिया चलिरहने प्रक्रिया हो। यसमा अब
कुखुरा फार्म चाहिँ त्यसमा कति चल्लाहरू राख्नु भएको छ?
अहिले त 1300 छ, गर्मी भएको कारणले। अनि ठन्डा मौसम भएपछि हामी 1500 2000 हामी बच्चा उत्पादन गर्छौँ। र कहिलेकाहीँ कुखुरा पोल्ट्री फार्ममा कहिलेकाहीँ घाटा हुने खालका स्थिति आउँछ, तैपनि घाटा खाएर पनि अब हामी रेगुलर निरन्तर रूपले हामी बच्चा त्यसमा हालेको हुन्छु र त्यसमा घाटा नाफा अब सबै जोडेर तैपनि महिनाको 1 लाख रुपियाँ पोखरी र पोल्ट्री फार्मबाट एकदम 100% स्योर छ 1 लाख रुपियाँ आउँछ।
कति कट्ठा यहाँ जग्गा तपाईँको कति कट्ठा?
टोटल हाम्रो 3 कट्ठा 5 धुर जति, 3.25 कट्ठा जति एकदम टोटल हो।
अनि म हेरिरहेको छु यहाँ तपाईँको तरकारी पनि वरपर लगाउनु भएको छ, लौका झुन्डिरहेको छ, त्यस्तै घिरौला र अन्य बोडीहरू तरकारी पनि।
बाँकी भएको जग्गामा हामी अब खेर नबाल बाँझो नराखौँ र त्यसमा करेसाबारी जस्तै आम्दानी गरेर त्यसबाट पनि आम्दानी छ। अब प्रत्येक त्यसबाट पनि महिनाको कम्तीमा 18-20 हजार जति तरकारी खेतीबाट पनि आउँछ महिनाको।
त्यसो के के तरकारी लगाउनु भएको छ अहिले? तपाईँ एउटा मतलब अब मजदुरहरूको नेता पनि हो होइन, त्यसबारेमा बताइदिनुहोस् र त्यो कामको अलावा अब फुर्सदको समयमा अब यो कृषि फर्ममा चाहिँ लगानी गर्छु र केही आम्दानी गर्छु, आफ्नो फुर्सदको समयलाई सदुपयोग गर्छु भनेर यो कन्सेप्ट कहाँबाट आयो र कतिको समय दिइराख्नु भएको छ?
यो हरेक कारखानामा दौडिँदा यताउता लफडा सल्टाउँदा अब आफू पनि केही गरौँ, अब त्यसमा व्यवसाय गर्दा गर्दा अब उहाँको पनि व्यवसाय चित्त बुझ्दो लागेको हुनाले अब पार्ट टाइमको लागि यसमा मेहनतको काम पनि छैन। अब महिनामा के अरे रोज प्रत्येक दिन।
बिहान बेलुका अलिकति समय दियो भने म पनि अब यसमा के अरे यो हालिसकेको छु।
दर्शकवृन्द, अब हामी अब उता कुखुरा फार्मतिर लागिरहेछौँ र यहाँ छ मन्जित एकीकृत पशुपन्छी फार्म, वीरगञ्ज 21, परवानीपुर, पर्सा। यहाँ दाना राखिएको छ। यहाँ अरू को को हुनुहुन्छ तपाईँको घर परिवारको पनि साथ, को को यसमा खट्नुहुन्छ र स्टाफ पनि राखेछौँ भने के छ?
स्टाफ, यसमा स्टाफ चाहिँ एकजना हो, अहिले घर बिदामा गएको छ। तैपनि हामी पुरै अब आफैले, अब घरको बुवा आमा हुनुहुन्छ, कहिलेकाहीँ हेरिदिनुहुन्छ र अनि बाँकी सबै काम हामी अब घर परिवार नै गर्दैछौँ। यो नजिकै भएको धान अहिले हामी नै निकालेका छौँ। धान अहिले अब पाक्न बेला भइसक्यो। यस्तो अब अटोमेटिक प्लान्ट हालिसकेको छु, पानी सानी हाल्नु पर्दैन। कुखुरा पोल्ट्री फार्ममा अटोमेटिक पानी जान्छ र अनि त्यसपछि अब बिस्तारै बिस्तारै आफै खाइरहन्छ, पानी गइरहन्छ। त्यसमा पानीको कुनै टेन्सन हुँदैन। त्यही भएर यहाँ हामी व्यवस्थित वैज्ञानिक तरिकाले हामी यो पोल्ट्री फार्म सञ्चालन गरेका छौँ। यसमा कुनै किसिमको अब गन्ध यताउतै वातावरण दूषित हुने खालका जस्तो हामी त्यस्तो केही छैन। यसमा एकदम व्यवस्थित छ, सफा छ, सुग्घर छ, बत्ती सत्ती यताउता सब व्यवस्थित हामी गरेर राखेका छौँ।
यो अहिले मतलब यो पानी यसमा खान्छन् हैन?
यसमा एक थोपा पानी खाइसकेपछि फेरि अर्को पानी आइदिन्छ, आफै अटोमेटिक पानी जान्छ, हामी पानी हाल्नु पर्दैन। यो अटोमेटिक हामी अब यता बाह्र पर्सलतिर नभएको कुरा हो। यसमा हामी अब नेटबाट सर्च गरेर, हामी आफै सर्च गरेर यो सबै सेटिङ गरेको छौँ।
यो कुखुरा चाहिँ कति दिनमा तयार हुन्छ?
यसको नियम त 45 दिन हो, तैपनि 45 दिन हामी राख्न सक्दैनौँ। 35 दिन कटिसकेपछि हामी बेचिदिने हो। यसमा 35 दिन।
कुन कुन रेटमा बेच्नुहुन्छ?
अहिले त कहिले 125, कहिले अहिले त 160-65 जति केजीको छ। तैपनि 125मा बेच्यो भने नाफा हुँदैन, सरदर बराबर हुन्छ। र 160, 65, 200 रुपियाँ, 215 रुपियाँ किलोसम्म हामी बेचेका छौँ। र अहिले बर्ड फ्लू यताउताको कारण अहिले भाउ घटेको छ, तैपनि 165 जति अहिले बिक्री भइरहेछ अहिले।
अनि माछा कसरी कुन रेटमा बेच्नुहुन्छ?
माछा हामी अब होलसेल रेटमा हामी 200 रुपियाँ किलो हामी यहाँबाट पठाइदिन्छौँ। उहाँहरूले अब 300, 350 जति किलो बेच्नुहुन्छ उहाँहरूले।
अनि त्यो मङ्गुरी माछाको चल्ला चाहिँ कहाँबाट तपाईँ ल्याउनुहुन्छ?
यो त डाइरेक्ट अब कलकत्ताबाट आउने हो, यहाँ नेपालमा यसमा सिर्जना हुँदैन। कलकत्ताबाट रक्सौल आउँछ, रक्सौलबाट यहाँ आउँछ।
अर्डर दिनुपर्छ।
अर्डर दिनुपर्छ, अर्डर भएपछि मात्रै आउँछ यहाँ। त्यसमा 5000 बच्चा हामी हालेको छौँ माछाको।
ए, अहिले 2 केजीको भइसकेको छ।
अहिले 1.5 केजी, 2 केजी अहिले भइसकेको छ, लगभग 2.5-3 महिना जति भइसक्यो। अब यो महिनाको लास्टमा अब श्रावण चढ्नुभन्दा अगाडि नै हामी निकालेर बेचिदिने हो, अनि फेरि अर्को भुराहरू हालिदिने हो।
समस्या के छ यस्तो कृषि फर्मको समस्या, ब्याङ्कको समस्या अथवा कृषि विकास कार्यालय, अरू के छ तपाईँको?
यसमा मैले के भन्न चाहन्छु, यो यस्तो ठुलो संस्था चलाइसकेपछि, एउटा कृषि व्यापार भइसकेपछि कृषि लोन भइदिएको भए सहज तरिकाले कृषि लोन भइसकेपछि कम्तीमा 4-5% को इन्ट्रेस्टमा आइदिएको भए झन् राम्रो हुन्छ हामीलाई।
तपाईँ एप्लाई गर्नुभएको छ कृषि लोन?
एप्लाई गर्नको लागि कृषि विकास ब्याङ्कमा कतिचोटि गइसकेँ, तर अहिले हुँदैन हुँदैन भनेर पन्छ्याउँदै मात्रै गर्दै हुन्छ। कहीँ सोर्स फोर्स हामीसँग छैन, त्यही भएर नभएको हुनसक्छ।
अरू अब जस्तै दैनिक हजारौँ नेपाली युवाहरू जुन विदेश पलायन भइरहेका छन्, उनीहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले त आफ्नै देशमा आफै रोजगारी गरेर यस्तो सिर्जना गरेर कमाउन सकिन्छ मजाले। विदेशमा गएर यस्तो धुपमा र यस्तो कडा काम गर्नु र यो आफ्नै भूमिमा बसेर आफ्नो परिवारको सँगै बसेर यस्तो सानो एउटा व्यवसाय गरेर पनि अब आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। र सधैँ यसमा सब अनेक प्रकारका आँपहरू र घिरौलाहरू यता सबै लगाएका छौँ। यसमा अहिले
भनेपछि विदेश जानु ठिक होइन, यदि हामीसँग जग्गा छ अथवा सिप छ भने त्यो सिपलाई हामीले युटिलाइज गर्नुपर्छ,
एकदम सदुपयोग गर्नुपर्छ। यो अब महिनामा लगभग 20,000को जति आम्दानी यसले गर्छ। यसमा अब सब हाइब्रिड बिउबाट रोपेको हो। यसमा सधैँ अब फलिरहन्छ, यो वर्षेनी फलिरहन्छ यसमा।
कुन रेटमा अहिले लौका बिक्री गरिराख्नु भएको छ तपाईँ?
अहिले लौका त अब सधैँ अब आमाले बेच्नु हो, अब यसमा रेट हामीले थाहा हुँदैन, तैपनि 20,000 25,000 भन्नुहुन्छ कि महिनाको यसबाट आउँछ।
हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।